म चिकनको चाहिँ एउटा नयाँ के सिकिरहेको छु, बनाउँछु हो। यसमा चाहिँ मैले अन्डा हालेँ, निम्बु हाल्नुपर्छ हो अलिकति। दाना पनि पस्छ त, हुन्छ है। भर्खर निम्बु र अन्डा मिक्स गरेँ हो। अब यसमा चाहिँ म, हुन्छ, अब यसमा चाहिँ अलिकति नुन हाल्छु। त्यहाँदेखि यसको माथिबाट चाहिँ अन्डा हाल्छु, ए चिकन। त्यहाँदेखि चिकनको माथिबाट जिन्जर गार्लिक पेस्ट। आफै पिस्दा पनि हुन्थ्यो कि, तर त्यो चाहिँ अब मैले यस्तो रेडिमेडै लिएर आएँ हो। जिन्जर गार्लिक पेस्ट। त्यहाँदेखि यसमा अलिकति black pepper powder, Kashmiri लाल, सल्ट। अघिको लाग्दैन होला सायद, अब लाग्छ होला है।
के पालो आम्मामा होइन।
त्यहाँदेखिको चाहिँ
चर्को हुन्छ भने।
कर्नफ्लोर हाल्नुपर्छ। 1 and half। त्यहाँदेखि 1 चम्मच आटा, मैदा जे भए पनि, म चाहिँ आटा हालिदिएँ मैले। अब हो यसलाई मजाले मिक्स गर्नुपर्छ।
पछि?
अब यो चाहिँ मैले मजाले मिक्स गरेँ हो। अब एकछिन राख्छु, त्यहाँदेखि अहिले तपाईँहरूलाई। बिरयानीको लागि चामल पनि भिजाएँ भर्खर हो। अब अहिले बिरयानी बनाउँदा देखाउँछु। एकछिन भिजाइराखेको। लागि प्याज पनि काटेँ, टमाटर पनि रेडी छ हो। मासु चाहिँ यहाँ छ, अब यसलाई म फ्राई गर्छु। अब चाहिँ बिफलाई म अलिअलि फ्राई गर्छु पहिला। चिकन फ्राई गर्दैछु हो। यसको चाहिँ म के बनाउँछु, के छैन त्यस्तो स्पेसल, फ्राई गरेर देखाउँछु। त्यहाँदेखि बिरयानीको लागि रेडी छ सबै। अब बिरयानीको लागि चाहिँ फर्स्ट मैले यहाँ प्याज फ्राई गर्दैछु हो। यो चिकन पनि यहाँ यतिको भइसक्यो। चिकन चाहिँ म अहिले देखाउँछु। त्यहाँदेखिको चाहिँ यो अर्को पनि छ, यो चाहिँ अब त्यसै फ्राई गरेर। प्याज चाहिँ मैले भर्खर फ्राई गरेँ हो, यहाँ छ। अब यही तेलमा चाहिँ यो हाल्छु अलिकति हो, तपाईँलाई देखाउँछु ल। यहाँ चाहिँ मैले प्याज, टमाटर सबै हालेँ, लसुन हो। यहाँ चिकन फ्राई यो पनि रेडी छ। मसला चाहिँ रेडी छ। यसमा चाहिँ मैले के हालिनँ, गरम मसला, हल्दी, नुन हो। अब यहाँ बिफ अघिको रेडी छ, त्यो हाल्छु, त्यहाँदेखि अहिले देखाउँछु ल। बिफलाई पनि हालिदिएँ मजाले हो, हल्का फ्राई गरेको थिएँ। अब यसलाई यसरी मिक्स गर्नुपर्छ हो। यसरी। यसलाई चाहिँ अब एकछिन छोपिराख्नुपर्छ हो। चिकन चाहिँ रेडी भयो। यसमा चाहिँ के छैन, जस्ट लसुन, त्यहाँदेखि सस र त्यो अघिको हालेको मैले खोर्सानी भयो। राइस चाहिँ रेडी भएछ हो, पाकेछ राइस। त्यहाँ रेडी छ हो। यी धनियाँ, यो पुदिना छ, यो पनि रेडी छ काटेर। छोसर चाहिँ यसरी भोक खाँदै ल तेरो भाइ चाहिँ। भाइले चाहिँ मलाई पुरा डिस्टर्ब गर्दैछ। भर्खर यहाँ हालेँ हो, अब यसको माथिबाट यो अनियन हाल्छु, यहाँ पनि हाल्छु। फेरि यसको माथिबाट म अझै राइस हाल्छु, त्यहाँदेखि चाहिँ देखाउँछु ल मिक्स गर्दा। अब चाहिँ यसलाई हल्का मिक्स गर्नुपर्छ हो यसरी। ब्याकग्राउन्डमा चाहिँ छोजरको हल्ला सुन्नुहोस् है तपाईँहरू। यहाँ अब मिक्स गरिसकेर देखाउँछु ल। एग चाहिँ अहिले एकछिनमा हाल्छु लास्टमा। बिरयानी चाहिँ रेडी भयो, बिफ बिरयानी।